Hello everyone, welcome back to my new video. साथीहरू, आज फेरि हजुरको लागि अर्को इन्ट्रेस्टिङ रिभ्यू भिडियो लिएर आएको छु र आज चाहिँ मैले कुन बाइकको रिभ्यू भिडियो लिएर आएको छु भनेर हजुरले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। साथीहरू, आज चाहिँ मैले यामाहाको मच अवेटेड बाइक MT-15 BS6 को चाहिँ रिभ्यू भिडियो लिएर आएको छु, जुन चाहिँ भर्खरै यामाहाले नेपालमा लन्च गरेको छ। साथीहरू, हजुरलाई थाहा छँदैछ कि MT-15 BS4 भेरिएन्टको कस्ट चाहिँ नेपालमा अहिले 4,42,900 छ भनेर। र त्यस्तै गरी BS4 को कम्पेयरमा चाहिँ BS6 को कस्ट त्यस्तो हाई राखेको छैन यामाहाले, अलिकति बढी कस्टमा लन्च गरेको छ, जुन चाहिँ यो बाइकको एउटा राम्रो कुरा पनि रहेको छ। र त्यस्तै गरी आजको यस भिडियोमा मैले यो बाइकको प्राइस के कस्तो छ र यसको न्यू अपडेटेड फिचरहरू के कस्ता छन् भनेर सम्पूर्ण जानकारी हजुरलाई दिनेछु। त्यसैले यो भिडियोलाई इन्डसम्म हेरिदिनु होला। Without delay, let's get started. साथीहरू, यो MT-15 BS6 बाइकको चाहिँ लुक्स र डिजाइनको बारेमा भन्नुपर्दाखेरि यसको लुक्स चाहिँ पहिलाको BS4 को जस्तै सेम रहेको छ, मात्र ग्राफिक डिजाइनमा चाहिँ केही चेन्जेस भएर आएको छ। र यो बाइकको ग्राफिक डिजाइनको बारेमा भन्नुपर्दाखेरि चाहिँ पहिलाको तुलनामा एकदमै दामी ग्राफिक डिजाइन चाहिँ अहिले ल्याएको छ यामाहाले। पहिलाको BS4लाई राम्रो देखाउनको लागि मोडिफाई गर्न पर्थ्यो भने अहिलेको BS6लाई मोडिफाई गर्नै नपर्ने गरी यामाहाले एउटा दामी ग्राफिक डिजाइनको साथै लन्च गरेको छ, जसले गर्दा चाहिँ यो BS6 मोडलले चाहिँ सबैको मन जित्न सफल भएको छ। अब चाहिँ साथीहरू, यो बाइकको न्यू अपडेटेड फिचरको बारेमा भन्नुपर्दाखेरि यो बाइकमा असिस्ट एन्ड स्लिपर क्लच देख्न सक्नुहुन्छ, जसको मतलब चाहिँ यो बाइक चाहिँ 6 गियरसम्म चाहिँ जान सक्छ। र त्यस्तै गरी 140 mm को चाहिँ सुपर वाइड रेडियल टायर दिनुको साथै साइड स्ट्यान्ड कट अफ स्विच पनि यहाँ दिएको छ, जुन चाहिँ यो बाइकको न्यू अपडेटेड फिचरहरू हो। अब चाहिँ साथीहरू, यो बाइकको मेन पार्टको बारेमा कुरा गरौँ, जुन चाहिँ रहेको छ इन्जिन। यो बाइकमा हजुरहरूले single cylinder 4 stroke 4 valve SOHC liquid cool engine देख्न सक्नुहुन्छ, जुन चाहिँ BS6 compliant भएर आएको छ। र यो पहिलाको BS4 को कम्पेयरमा चाहिँ एकदमै स्मुथ र रिफाइन भएर आएको छ। र यो बाइकले चाहिँ एउटा बेस्ट पर्फर्मेन्स प्रोभाइड गर्नुको साथै एउटा बेस्ट माइलेज पनि दिन्छ। र त्यस्तै गरी साथीहरू, हजुरले चाहिँ यहाँ चाहिँ 155 cc को चाहिँ इन्जिन डिस्प्लेसमेन्ट देख्न सक्नुहुन्छ। र यो बाइकले प्रड्युस गर्ने म्याक्सिमम पावर चाहिँ 18.5 BHP रहेको छ एट 10,000 RPM मा। र त्यस्तै गरी यसले प्रड्युस गर्ने म्याक्सिमम टर्क चाहिँ 13.9 न्युटन मिटर्स रहेको छ एट 8,500 RPM मा। पावर प्रोडक्सनको कुरामा चाहिँ BS6 चाहिँ कम रहेको छ BS4 को कम्पेयरमा, जसमा चाहिँ BS4 भेरिएन्टले म्याक्सिमम पावर 19 BHP at 10,000 RPM मा प्रड्युस गर्थ्यो भने म्याक्सिमम टर्क चाहिँ 14.7 न्युटन मिटर्स एट 8,500 RPM मा प्रड्युस गर्थ्यो। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ कि BS4 को भन्दा चाहिँ BS6 को पावर चाहिँ कम रहेको छ। र त्यस्तै गरी साथीहरू, हजुरले चाहिँ यो बाइकमा 6 स्पिडको गियर बक्स देख्न सक्नुहुन्छ। र यो बाइकको टप स्पिडको बारेमा भन्नुपर्दाखेरि कम्पनीले क्लेम गरे अनुसार 120 किलोमिटर पर हावर छ भनेर भनेको छ। एक्ज्याक्टली यही त टप स्पिड होइन, किनकि योभन्दा माथि पनि जान सक्छ। र त्यस्तै गरी हजुरले चाहिँ यो बाइकमा 10 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी देख्न सक्नुहुन्छ, जसमा चाहिँ एभरेजमा चाहिँ 45 किलोमिटर पर लिटर चाहिँ माइलेज दिन्छ भनेर कम्पनीले क्लेम गरेको छ। र त्यस्तै गरी यो बाइकको चाहिँ ग्राउन्ड क्लियरेन्सको बारेमा भन्नुपर्दाखेरि 170 mm को चाहिँ ग्राउन्ड क्लियरेन्स यहाँ देख्न सक्नुहुन्छ, जुन चाहिँ नेपाली रोडको लागि इनफै हुन्छ। र यो बाइकको चाहिँ 810 mm को चाहिँ सिट हाइट रहेको छ भने 138 kg को चाहिँ कर्ब वेट रहेको छ। र सेफ्टीको लागि ब्रेकिङ सिस्टममा चाहिँ सिङ्गल च्यानल ABS दिएको छ। र टायरमा चाहिँ हजुरहरूले फ्रन्ट रियर दुवैमा चाहिँ ट्युबलेस टायर देख्न सक्नुहुन्छ। र त्यस्तै गरी यो बाइकको सस्पेन्सनको बारेमा भन्नुपर्दाखेरि फ्रन्टमा चाहिँ टेलिस्कोपिक सस्पेन्सन दिएको छ भने रियरमा चाहिँ मोनोसक सस्पेन्सन दिएको छ, जसले गर्दा चाहिँ यो बाइकमा चाहिँ लङ टुर प्लस अफरोडिङ गर्दा एकदमै कम्फोर्टेबल हुनेछ। र साथीहरू, हजुरले चाहिँ यो बाइक चाहिँ तिनवटा कलरमा चाहिँ पाउन सक्नुहुन्छ, metallic black, dark matte blue र आइस ब्लू भर्मिलियन। यो तिनवटा कलरमा चाहिँ हजुरले पाउन सक्नुहुनेछ। साथीहरू, यति नै थिए यो बाइकको स्पेसिफिकेसनहरू। र त्यस्तै गरी अब चाहिँ हामी यो भिडियोको अन्तिम भागमा आएको छौँ, त्यो चाहिँ रहेको छ यो बाइकको प्राइस। नेपालमा यो MT-15 BS6 को प्राइस यो 2021 मा 4,49,900 रहेको छ। यो बाइक एउटा BS6 bike भएर पनि यामाहाले चाहिँ एकदमै रिजनेबल प्राइसमा चाहिँ नेपालमा लन्च गरेको छ। साथीहरू, आजको भिडियो यति नै थियो। I hope कि हजुरले चाहिँ आजको यस भिडियोबाट यो बाइकको सम्पूर्ण जानकारी पाउनुभयो। र त्यस्तै गरी अब अन्तिममा चाहिँ मेरो आफ्नै ओपिनियनमा भन्नुपर्दाखेरि यो MT-15 BS6 bike चाहिँ मलाई एकदमै राम्रो लागेको छ, किनकि यो MT-15 BS6 को लुक चाहिँ एकदमै राम्रो रहेको छ र त्यसको साथै अहिलेको नयाँ ग्राफिक डिजाइन चाहिँ एकदमै बवाल रहेको छ। र यो बाइकको मलाई अर्को मनपर्ने चिज चाहिँ के हो भने अगाडिको हेडलाइट चाहिँ एकदमै दामी रहेको छ यसको। र साथीहरू, यदि तपाईँहरूलाई पनि यो बाइक मन परेको छ भने हजुरहरूलाई यो बाइकको मन परेको कुरा तल कमेन्टमा भन्नुहोला। यति भन्दै आजको भिडियोलाई म यहीँ राख्न चाहन्छु। आउने दिनहरूमा यस्तै इन्फर्मेटिभ भिडियोहरू हजुरको लागि ल्याउने छु, त्यही भएर मेरो च्यानल सब्सक्राइब गर्नुहोला। र यदि हजुरहरूलाई यो भिडियो मन परेको छ भने don't forget to like and share and thank you for watching this video.